बुधबार नेपाल सरकारले नेपालको नयाँ राजनीतिक तथा प्रशासकीय नक्सा जारी गरेको छ। सरकारको यस कदमको नेपाली जनताले स्वागत गरेका छन् भने भारतीय मिडियाले यसको विरोध गरेका छन्। नेपाल सरकारले लिम्पियाधुरा नेपालकै हो भनेर प्रमाणित गर्न विभिन्न प्रमाणहरू जुटाएको छ। स्रोतका अनुसार करिब 132 किसिमका नेपालका नक्सा समेत भेटिएका छन् र तीमध्ये कैयौं नक्सामा लिम्पियाधुरालाई पनि समावेश गरिएको छ। सरकारले जारी गरेको यस नयाँ नक्सामा सुगौली सन्धि अनुसार काली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई समेटेर नेपालको नयाँ नक्सा जारी गरिएको छ। हाल भारतको कब्जामा रहेका यी स्थानहरू नेपालमा विगतमा प्रचलनमा रहेको नक्सामा समेटिएको थिएन। सरकारले नयाँ नक्सा जारी गरेसँगै विश्वको नक्सामा नेपालको मानचित्रको आकार परिवर्तन भएको छ। गत सोमबारको मन्त्री परिषदको निर्णय अनुसार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बुधबार नेपालको नयाँ नक्सा जारी गरेकी छिन्। नयाँ नक्सामा समेटिएको ठाउँहरूको कुल क्षेत्रफल 335 वर्ग किलोमिटर रहेको छ। अब नेपालको औपचारिक क्षेत्रफलको बारेमा पनि केही दिनमै जानकारी प्रदान गरिने बताइएको छ। सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारको बीचमा भएको सुगौली सन्धिमा काली नदी र त्योभन्दा पूर्वको भूभागहरू नेपालको हुने कुरा स्पष्ट रूपमा उल्लेख गरिएको थियो। तर भारतले भने लिपुलेक नजिकैबाट बग्ने लिपु खोलालाई काली नदीको मुहान भन्दै त्योभन्दा पश्चिमको भाग कब्जा गरेको थियो। कालापानीमा भने 2018 सालमा भएको भारत चीन युद्धको समयदेखि भारतीय सेनाको क्याम्प राखिएको थियो। त्यस क्षेत्रलाई समेटेर भारतले एकतर्फी रूपमा सडक बनाएर उद्घाटन गरेपछि नेपाल सरकारले आफ्नो भूमि समेटेर नयाँ नक्सा जारी गर्न बाध्य भयो। भारतले विभिन्न ठाउँहरूमा जस्तै कालापानी क्षेत्रमा पनि नेपालको पुरानो नक्सामा समेटिएको क्षेत्रको पनि करिब 60 वर्ग किलोमिटर भूभाग कब्जा गरेको छ। त्यस ठाउँमा भारतीय सैनिकको क्याम्प समेत छ। भारतले 2026 सालमा नेपालको उत्तरी सिमानामा राखेको 17वटा सुरक्षा पोस्ट फिर्ता गरेको थियो, तर कालापानीमा राखेको पोस्ट भने यथावत राख्यो। गएको सोमबार मन्त्री परिषदले नेपालको अद्यावधिक प्रशासकीय नक्सा तयार गरी प्रकाशन गर्न र प्रचलनमा ल्याउने निर्णय गर्यो। 6 महिना अघि भारतले जारी गरेको राजनीतिक नक्सामा नेपाली भूभागलाई पुनः देखाएपछि सरकारले त्यसको विरोध गर्नुका साथै आफ्नो नक्सा जारी गर्ने तयारी समेत सुरु गरेको थियो। नयाँ नक्सा जारी गर्न समिति गठन गरिएको थियो र गत फागुन 11 गते उक्त समितिले छुटेका भूभाग समेटेर नयाँ नक्सा जारी गर्न सिफारिस समेत गरेको थियो। नेपालले आफ्नो नयाँ नक्सा जारी गर्न नपाउँदै भारतले एकतर्फी रूपमा नेपाली भूभागमा सडक निर्माण गरी उद्घाटन समेत गरेपछि सरकारलाई नयाँ नक्सा जारी गर्न चौतर्फी दबाब आएको थियो। अब सबै सरकारी दस्तावेज एवं पाठ्यपुस्तकमा भर्खरै जारी गरिएको नयाँ नक्साको प्रयोग गरिनेछ। काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ, मन्त्रालयमा नक्सा सार्वजनिक गर्दै मन्त्री अर्यालले भनिन्। नेपालको नयाँ नक्सा सार्वजनिक भएपछि आउँदो दिनमा यस विषयमा भारतसँग द्विपक्षीय र कूटनीतिक प्रयास मार्फत समस्या समाधान गर्न तयार रहेको कुरा सरकारले जनाएको छ। यसलाई मित्र राष्ट्रले सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौँ, मन्त्री अर्यालले भनिन्। सरकारले सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा राष्ट्र, राष्ट्रियता, सार्वभौमता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ सङ्कल्प लिएको छ। नेपालको बदलिएको मानचित्रले जनताको मनोबल अझ उच्च पारेको उनले उल्लेख गरिन्। उता भारतीय मिडियामा भने नेपालले जारी गरेको नयाँ नक्साले निकै ठूलो उथलपुथल मचाएको छ। बलिउड अभिनेत्री मनिषा कोइरालाले नेपाल सरकारले जारी गरेको नयाँ नक्सामा आफ्नो समर्थन देखाउँदै ट्विट गरेपछि भारतीय मिडिया उनीमाथि खनिएका छन्। यसैगरी अर्कोतिर धेरै नेपालीले उनको समर्थनमा पोस्टहरू गरेका छन्। लिम्पियाधुरा नेपालकै हो भन्ने आधार। मन्त्री अर्यालको अनुसार सरकारले गरेको खोजको क्रममा लिम्पियाधुरा नेपालकै हो भनेर पुष्टि हुने विभिन्न आधारहरू भेटिएका छन्।
पहिलो आधारको रूपमा सरकारले सन् 1816 मार्च 4 को सुगौली सन्धिलाई लिएको छ। त्यतिखेर नेपाल सरकारको प्रतिनिधिको रूपमा राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेर अङ्ग्रेजहरू अर्थात् इस्ट इन्डिया कम्पनी सरकारका लेफ्टिनेन्ट कर्नेल पेरिस ब्राडसालाई हस्तान्तरण गरेको सन्धिमा पश्चिममा काली र पूर्वमा मेचीलाई मुलुकको सिमानाको रूपमा उल्लेख गरिएको छ। तर उक्त सन्धिमा पश्चिमको राप्तीदेखि पूर्वको कोशीसम्मका तराईका जिल्ला उल्लेख नभएकोले त्यसको 9 महिनापछि अर्थात् डिसेम्बर 8 मा सुगौली सन्धिकै पूरक सन्धि भयो। त्यसलाई लिम्पियाधुरा नेपालकै हो भन्ने दोस्रो दरिलो प्रमाणको रूपमा सरकारले लिएको छ। नेपालको कोशीदेखि राप्तीसम्मको समतल भूभाग नेपाललाई फिर्ता गर्न चाहेको भन्दै अङ्ग्रेज सरकारले नेपाल सरकारलाई पत्र पठाएको त्यही आधारमा सुगौली सन्धिकै पूरक सन्धि भएको थियो र त्यसमा लिम्पियाधुरा नेपालको नक्सामा रहेको थियो। तेस्रो आधार सन् 1860 नोभेम्बर 1 मा भएको तत्कालीन श्री 3 जङ्गबहादुर राणा र अङ्ग्रेज सरकारको तर्फबाट लेफ्टिनेन्ट जनरल जर्ज जेम्सबीच भएको सम्झौता हो। सोही सम्झौता अनुसार बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गरिएको छ। त्यस बेला तयार भएको नक्सामा पनि लिम्पियाधुरा छुटेको छैन। सन् 1875 जनवरी 7 मा दाङको डडुवा क्षेत्रमा सीमाङ्कन भयो, जसमा नेपालको तर्फबाट कर्नेल सिद्धिमान साहेब बहादुर राजभण्डारी र अङ्ग्रेज सरकारको तर्फबाट कमिसनर लेफ्टिनेन्ट जनरल एन्ड्र्यूको संयुक्त आयोगले नक्साङ्कन गर्यो। उक्त नक्सामा पनि पश्चिम नेपालको लिम्पियाधुरा छुटेको छैन। यसरी हेर्दा लिम्पियाधुरा नेपालको हो भन्ने प्रमुख आधारहरू यस प्रकार रहेका छन्। 1816 मार्च 4 को सुगौली सन्धि, 1816 डिसेम्बर 8 को सुगौली सन्धिकै पूरक सन्धि, 1857 मा भारतले नै जारी गरिदिएको नेपालको नक्सा, 1860 नोभेम्बर 1 मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गर्न भएको सम्झौता, 1875 जनवरी 7 मा दाङको डडुवा क्षेत्र सीमाङ्कन गर्दाको नक्साङ्कन, 1995 सालमा लिम्पियाधुरा क्षेत्रको नागरिकले बाली बुझाएको प्रमाण, 2015 सालको आम निर्वाचनको मतदाता नामावली, 2018 सालको जनगणना। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 132 किसिमका नेपालको नक्सा फेला पारेको छ। नेपाल स्वयंले आफ्नो नक्सा आफै प्रकाशन गर्न थालेको 2032 सालदेखि मात्र हो। त्यसअघि बेला बखतमा प्रकाशित कतिपय नक्सामा समेत लिम्पियाधुरा समेटिएको पाइएको छ। त्यसलाई पनि एउटा प्रमाणको रूपमा लिन सकिने मन्त्री अर्यालले बताएकी छिन्। 1995 सालमा तत्कालीन नेपाल सरकारलाई लिम्पियाधुरा क्षेत्रको नागरिकले बाली बुझाएको प्रमाण सरकारसँग छ। त्यसमा लिम्पियाधुरा क्षेत्रका गुन्जी, नाभी र कुटी गाउँका बासिन्दाको नामावली स्पष्ट देखिने प्रमाण सरकारसँग छ। त्यतिखेर त्यस क्षेत्रका केही नागरिकले अन्न र केही पैसा नेपाल सरकारलाई बुझाएको रसिदले लिम्पियाधुरा नेपालकै हो भन्ने आधार स्पष्ट पारेको छ। 2015 सालको आम निर्वाचनको मतदाता नामावली र 2018 को जनगणनाको तथ्याङ्क पनि सरकारसँगै रहेको छ। सन् 1857 मा भारतले नै जारी गरिदिएको नेपालको नक्सामा कुटी, नाभी, छारुङ नेपालतर्फ देखिने गरी काली नदीलाई सिमाना मानिएको छ। सन् 1856 मा सर्वे अफ इन्डियाले निकालेको एउटा नक्सामा भने लिपुलेक भन्ज्याङबाट आउने नदीलाई नेपाल भारतको सिमाना मानेर लिम्पियाधुरालाई भारतपट्टि पारिएको छ। ऐतिहासिक दस्तावेजको अनुसार भारतको पहिलो चलखेल यहीँनिर सुरु हुन्छ। त्यसपछि कहिले लिम्पियाधुरासहित र कहिले लिम्पियाधुरा बेगरको नक्सा प्रकाशित भएका छन्। 2032 सालमा नेपालले पहिलो पटक प्रकाशन गरेको नक्सामा त्यति धेरै प्रमाणका बावजुद पनि लिम्पियाधुरा छुटाइएको छ र त्यसयताका कुनै पनि नक्सामा लिम्पियाधुरा थिएन। हामीहरूसँग यसबाहेक अरू थुप्रै ऐतिहासिक दस्तावेज छन् जसले लिम्पियाधुरा हाम्रै हो भनेर प्रमाण छाडेका छन्, मन्त्री अर्यालले भनिन्। सरकारले जारी गरेको नयाँ राजनीतिक तथा प्रशासकीय नक्साबारे संयुक्त राष्ट्रसङ्घ, युएन लगायत अन्तर्राष्ट्रिय संस्था र समुदायलाई पनि औपचारिक जानकारी दिने भएको छ। परराष्ट्र मन्त्रालय मार्फत अन्तर्राष्ट्रिय संस्था र समुदायलाई नेपालले जारी गरेको नयाँ नक्साको बारेमा जानकारी दिने तयारी गरिएको छ।
परराष्ट्र मन्त्रालयका एक अधिकारीको अनुसार भूमि व्यवस्था मन्त्रालयबाट औपचारिक रूपमा पत्र आएपछि अन्तर्राष्ट्रिय संस्था र आफ्नो कूटनीतिक नियोगबाट सम्बन्धित मुलुकहरूलाई जानकारी गराइनेछ। नेपालले औपचारिक रूपमै नक्सा जारी गरेपछि सबैले थाहा पाउँछन्, तैपनि जानकारी गराउनु उचित हुन्छ, ती अधिकारीले भने। तपाईहरूलाई नेपाल सरकारले चालेको यस कदम कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि अहिले भारतीय मिडियाहरूमा नेपालले जारी गरेको नयाँ नक्सालाई लिएर चर्को विरोध भइरहेको छ। यसमा तपाईको प्रतिक्रिया के छ अवश्य कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेमा लाइक गर्नुहोला। अनि यस्तै यस्तै किसिमको अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने अहिले नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल पनि अन गर्नुहोला। नोटिफिकेसन बेल अन गर्दाखेरि अल लेखिएको अप्सनमा क्लिक गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।